हरिओम। उपस्थित मेरा सम्पूर्ण कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा। आज हाम्रो कोही नयाँ मित्रहरू हुनुहुन्छ कि म हेरिरहेको चाहिँ छु। ल, आज हाम्रो नयाँ मित्र सचित नेउपानेजी, सचित नेउपानेलाई मैले देखिरहेको चाहिँ छु। हजुर, एकचोटि हजुरको मिल्छ भने भिडियो खोल्न मिल्छ? हजुर मिल्छ भने हजुर भिडियो खोलेर अनम्युट गरेर हामीलाई एकचोटि दर्शन दिनुहोला। हजुरलाई हामीले चाहिँ स्वागत गर्न पाऊँ। हुनुहुन्न? ठिक छ, कता कता हुनुहुन्छ? त्यस्तै अब यहाँ एकजना के एनपी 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 थुप्रै एनपी, सहस्र एनपी, सहस्र एनपी को आउनु भएको छ। ल न अक्षर हजुरको एकदमै चाहिँ यो बडो रहस्यात्मक नम्बर नाम देखियो यो है, अत्यन्तै यो। ल हजुरलाई पनि एकदम स्वागत छ हजुर। त्यस्तै अब सधैँ आउनु असीम घिमिरेजी आउनु भएको छ। ल त हजुर एकचोटि भिडियो खोलेर मिल्छ भने हजुर, जरुरी चाहिँ छैन। र हामीले यो भिडियो किन खोल्ने भनेर भनिरहँदाखेरि हजुरहरूलाई झर्को लाग्न सक्छ है। त्यो हाम्रो लागि होइन, त्यो हजुरहरूकै लागि हामीले भनेको हो। किनभने हामीले जति पनि क्रियाहरू गर्छौँ त्यसलाई सही तरिकाले जसरी गर्नुपर्ने त्यसरी नै गरियो भने मात्रै त्यसको लाभ हामीलाई चाहिँ प्राप्त हुन्छ। मैले ल असीम घिमिरेज्यू ल एकचोटि अनम्युट गर्नु हजुर, एकचोटि ल त। गर्नुभयो? ल बोल्नु हजुर एकचोटि ल।
हरिओम।
हजुर हरिओम। ल ल हजुरलाई स्वागत छ। हजुर कहाँबाट हजुर?
हजुर, म भक्तपुर धुन्चे पाखा।
ए ए ल ल हजुरलाई एकदम धेरै धेरै स्वागत छ। आज नयाँ पहिलो दिन हो?
होइन, जोइन भइरहेको हुन्छु बेला बेला।
ए पहिला पहिला जोइन भएर हामीले याद गरेको थिएनौँ। ल है, ल हजुरलाई
हजुर, बुवा पनि, बुवा र म सँगै बसिरहेछौँ।
ए सँगै बस्नुहुन्छ। ल कति राम्रो। ल हजुरहरूलाई धेरै धेरै स्वागत छ।
अग्नि
खै बुवा कता नजिकै हुनुहुन्छ?
हजुर, यहीँ अग्नि प्रसाद घिमिरे।
ए पुण्य प्रसाद घिमिरे। ल उहाँ लु त।
अग्नि अग्नि प्रसाद यहीँ हुनुहुन्छ।
ए अग्नि प्रसाद। ए ए ल ठिक छ, ठिक छ। ल आज ल हजुर ल ठिक छ। ल अब बाबुलाई पनि धेरै धेरै स्वागत छ। ल अब यसरी नै अरू हाम्रो चाहिँ सञ्चिताजीले खोल्नु भयो कि भएन? खै हेर एकचोटि हेर्नु त। अब सचित नेउपाने खोल्नु भएन, उहाँले खोल्नु भएन है। अब खै त अब हाम्रो एनपी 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 सहस्र एनपी के हुनुहुन्थ्यो, खै उहाँले पनि खोल्नु भएन। ल आज हाम्रो ओम कुमारी दिज्यूलाई पनि सबैले एकचोटि आज ल स्वागत गरौँ ल। उहाँ सधैँ सधैँ आउनुहुन्छ। ल ल बधाई छ हजुरहरूलाई है। अनम्युट गरौँ न, अनम्युट गरौँ त एकचोटि। ल अनम्युट भएन? भयो हजुर, बोल्नु हजुर, बोल्नु बोल्नु। ल
हरिओम सबैजनालाई मेरो
हजुर, ल हरिओम। आज ल पहिलो दिन हजुरलाई स्वागत गर्न पायौँ हामीले। हाम्रोमा शशिकलाजी र सान्त्वनाजीको मम्मी हुनुहुन्छ है, माता हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, मेरो दिदी है। ल हजुरलाई धेरै धेरै
तर म सधैँ।
हजुर सधैँ आउनुहुन्छ। ल हजुरलाई आज हामीले दर्शन गर्न पायौँ, कति भाग्य, अहो भाग्य। ल हजुर, अब हामी अरू कोही अझै एकचोटि हेरौँ है त, अरू कोही मित्रहरू हुनुहुन्छ कि अझै एकचोटि भिडियो खोल्नु भएको भए हजुरहरूले आफै बोल्नु भए हुन्छ है। ल खै त खै हुनुहुन्न। ल अहिले हामी 25-26वटा डिभाइस खुलेको छ। ल अब आज कसैको जन्मदिन केही परेको छ भने भनौँ त हजुरहरू। अब हामीले यो अलिक भ्याइ नभ्याइ हुँदो रहेछ कि, तैपनि आज मैले सम्झिहालेँ। त्यस्तो केही छ भने हजुरहरूले बिचमा आफैले ह्यान्ड रेज गरेर भनिदिनु होला, किनभने हामी जन्मोत्सव भनेको हाम्रो चाहिँ अब जीवनमा सबैभन्दा महत्त्वपूर्ण दिन हुन्छ। आफ्नो वर्षभरिको हाम्रो चाहिँ उपलब्धिहरू र आगामी वर्षका योजनाहरूको बारेमा यसो स्मरण गर्ने त्यो अत्यन्तै शुभ मुहुर्तको दिन हुन्छ त्यो। त्यसो हुँदाखेरि हामीले त्यो दिन सबै एकले अर्कालाई शुभकामना दिने पायौँ र लिन पायौँ भने त्यो ठुलो अहोभाग्य हुन्छ। त्यो पनि हामीले कसैको छ जस्तो लागेन। अब म कार्यक्रमतिर अगाडि बढेँ है त हजुर। ल हजुरहरू एकदम स्वागत छ हजुरहरूलाई फेरि पनि। म शान्त प्रधान है हजुर, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक। आज हामी 2081 सालको मङ्सिर 8 गते शनिबारको दिनमा आइपुगेका छौँ र तदनुसार हाम्रो नेपाल सम्बत 1145 को कछलाको आज अष्टमी तिथि र अष्टमी तिथि भन्नाले चाहिँ आज हाम्रो चाहिँ यो एउटा काली, गोरखकाली माताको चाहिँ आज उपासना गर्ने चाहिँ दिन भएको हुनाले मैले अघि नै यो हाम्रो चाहिँ अनुष्ठानलाई चाहिँ सुरु गर्दाखेरि नै मैले ओम जयन्ती काली भद्रकाली कपालिनी दुर्गा शिवा स्वाहा स्वधा नमस्तुते भनेर चाहिँ मैले त्यो मन्त्रबाट चाहिँ यो कक्षा मैले सुरु गरेको थिएँ। हजुरहरूको कति आउनु भएको थियो, आउनु भएको थिएन है हजुरहरू, मैले तैपनि यो चाहिँ जानकारी गरेँ। यहाँ हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आज अङ्ग्रेजी तारिक चाहिँ 2024 को नोभेम्बरको आज 23 तारिक र आज यो अष्टमीको दिनको यो अब गोरखकाली पूजाको हजुरहरू सबैमा एकदमै धेरै धेरै यो शुभकामना। गोरखकाली माताले हामीसँग सबैलाई चाहिँ कल्याण गरून् है। मैले यहाँ पनि यो मन्त्र यहाँ पनि छ, ये ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा क्षमा दात्री स्वाहा स्वधा नमस्तुते। र हामी सबैलाई चाहिँ एकदमै कल्याण गरौँ। मैले यो चाहिँ शुभ भाव राखेँ। यो सँगसँगै अब आजको अनुष्ठानमा गुरुदेवको एउटा बाणी लिएर मैले आएको चाहिँ छु। आजको बाणी छ हेर्नु त, ध्यान ईश्वरको आफ्नै अस्पताल हो। यो अस्पतालमा रोगी आफूले आफै औषधि बनाएर सेवन गर्नुपर्छ भनेर गुरुदेवले हामीलाई भन्नुभएको चाहिँ छ। र यो अस्पतालमा गएर औषधि बनाउनको निम्ति आज हामी के गर्दैछौँ त? आजको हाम्रो विधि छ हेर्नुहोस् त, अन्तर्शक्ति योग भाग 1 भनेपछि अन्तर्शक्ति योग दुईटा छ, भाग 1 र भाग 2। र यो विधि चाहिँ हामी खास गरिकन मधुमेह भन्नाले हेर्नुहोस् त, यो हाम्रो चाहिँ यही हो हाम्रो यो अस्पताल, यो जहाँ चाहिँ हेर्नुहोस् है विभिन्न खालका यो औषधिहरू यहाँ बनिन्छ, यो रसायनहरू, अन्तःस्राव प्रणाली, यो विभिन्न खालको चाहिँ अब हाम्रो ग्रन्थीहरू छन्, त्यो ग्रन्थीहरूमा चाहिँ अब हाम्रो चाहिँ शरीरलाई चाहिँ चाहिने विभिन्न रसायन चाहिनेहरू हामी आफैभित्र निर्माण हुन्छ। त्यो निर्माण गर्न र त्यसलाई सन्तुलित बनाउनको निम्ति हामीले गरिरहेको चाहिँ यो विधि हो र त्यसको सबैभन्दा मुख्य भनेको ध्यान हो। र त्यसो हुँदाखेरि आजको यो विधिमा हामी के के गर्छौँ भन्दाखेरि हेर्नु त, आजको यो विधिमा हामी थोरै शक्ति सञ्चालन गर्छौँ, त्यसपछि भुजङ्ग आसन गर्छौँ, धनुरासन गर्छौँ, शलभासन गर्छौँ, पवनमुक्त आसन गर्छौँ, सेतुबन्ध आसन गर्छौँ, मर्कट आसन, त्यसपछि सुप्तबद्ध कोणासन गरेर हामी चाहिँ ध्यानमा जान्छौँ। यसरी आजको यो विधि गरेर हामीलाई के लाभ हुन्छ त भन्दाखेरि अब म हेर्नुहोस् यसलाई सरसरी है, म यसलाई थोरै अलिकति यसलाई स्मरण गर्नु आवश्यक भएको हुँदाखेरि मैले थोरै समय लिन्छु। र आजको यो हाम्रो विधिबाट भन्नाले हाम्रो गुरुदेवले भन्नुभयो जस्तो त्यो ईश्वरको त्यो अस्पतालमा हामी आफैले प्रयास गर्ने गर्दाखेरि हामीलाई के के लाभ हुन्छ भन्दाखेरि हेर्नु त, चिन्ता र तनाव न्यून गर्छ, मधुमेह नियन्त्रण गर्न मद्दत गर्छ, जुन अघि मैले नक्सामा चाहिँ देखाएँ त्यो चाहिँ एउटा इन्सुलिन चाहिँ अब उत्पादन गर्ने चाहिँ प्याङ्क्रियाज भन्ने एउटा अङ्ग हुन्छ। यहाँनिर हेर्नु है, यो हेर्नु त, यो पहेँलो छ नि, यो प्याङ्क्रियाज भन्ने यो अङ्ग, यो यसलाई चाहिँ आजको हाम्रो चाहिँ यो विधिले एकदमै सन्तुलित बनाउँछ है यसलाई। अनि कता गयो र यसरी अब र यसपछि अब यो शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ।
अब प्याङ्क्रियासको कुरा मैले भनिहालेँ। फोक्सो र श्वास प्रश्वास सहजता पैदा गर्छ, स्नायु प्रणाली तेजोमय बन्छ, उच्च रक्तचाप सन्तुलित गर्न सहयोगी हुन्छ, पाचन तन्त्र सबल हुन्छ, हैन, अनियन्त्रित विचार शान्त गर्छ। आन्तरिक शक्ति, आन्तरिक शक्ति भन्नाले हामी भित्र भएको, हाम्रो आफ्नै शरीरभित्र भएको शक्ति, बाहिर कुनै ल्याउनु पर्ने त्यस्तो कुनै होइन। हामी भित्र भएको चाहिँ शक्ति भन्नाले के के हो त, यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। हामीभित्र के के चाहिँ शक्तिहरू छन्, कति ऊर्जाहरू छन्, त्यो सबै ऊर्जाहरूलाई चाहिँ यसले चाहिँ जगाउँछ। त्यसपछि सहज निद्राको लागि उपयोगी हुन्छ, स्वाभाविक खुसीमा बढोत्तरी हुन्छ, मनलाई वर्तमानमा जोड्न मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यसरी अब हाम्रो चाहिँ यो आजको विधिले यति फाइदा पुर्याउने कुरा मैले हजुरहरूको बिचमा चाहिँ मैले प्रस्तुत गरेँ र यसलाई हामीले पुराका पुरा चाहिँ हामीले चाहिँ अब उपलब्धि लिनको निम्ति हामी आफूले आफैले प्रयास गर्नुपर्ने कुरा त अघि गुरुदेवको बाणीबाट हामीलाई थाहा भइगयो। त्यसो भएको हुँदाखेरि मैले आजको विधिको बारेमा यति थोरै समय हजुर समक्ष।